हाम्रो उपराष्ट्रपतिको प्रमुख आतिथ्यमा यो कार्यक्रम सञ्चालन हुन्छ। आजको सन्दर्भ हाम्रो 30औं महानगर दिवसको छ र यो आजको 30औं महानगर दिवसको उपलक्ष्यमा प्रेस मिटमा हामी जाँदैछौँ। आदरणीय काठमाडौँ महानगरपालिका प्रशासकीय प्रमुख सरोज गुरागाई सर, त्यसै गरिकन काठमाडौँ महानगरपालिका वडा नम्बर 26 खेमराज तिवारीज्यू र हाम्रो महानगरपालिकासँग जोडिएका प्रमुख विभाग प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू र कर्मचारी मित्र, साथै आजको कार्यक्रममा पाल्नुहुने तपाईँ पत्रकार मित्रहरू सबैमा नमस्कार, जोजोलोपा। 30औं महानगर दिवसको 2081 को प्रेस विज्ञप्ति तपाईहरूलाई पढेर सुनाउन चाहन्छु। काठमाडौँ महानगर दिवसका कार्यक्रममा नागरिकहरूको सहभागिता बढाउने र नागरिकहरूसँगै दिवसका कार्यक्रमहरू मनाउने योजना अन्तर्गत मूल समारोह समितिले यस वर्षका कार्यक्रम तर्जुमा गरेको छ। महानगरपालिका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा मूल समारोह समिति गठन भएको छ र समितिका सदस्यहरूमा उपप्रमुख सुनिता डोङ्गलज्यू र विषयगत समितिका संयोजक हुनुहुन्छ र साथै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई यसको सदस्य सचिवमा हुनुहुन्छ र त्यसबाट तय भएका कार्यक्रमहरू यस प्रकारका छन्। विगतको वर्षदेखि सञ्चालन गरिएका कार्यक्रमलाई थप व्यवस्थित, सहभागितामूलक र पहुँचयुक्त बनाउनलाई यस वर्ष प्राथमिकीकरण दिएको छ। यस अन्तर्गत शिक्षा विभाग मार्फत विद्यालय स्तरीय हाजिरी जवाब र शिक्षक स्तरीय कविता वाचन प्रतियोगिता आयोजना हाल भइरहेको अवस्थामा छ। मङ्सिर 27 गते बिहान 7 बजेदेखि प्रमुखको नेतृत्वमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा कर्मचारी सङ्घको सैनिक मुख्यालय हाटाभित्र रहेको फुटबल ग्राउन्डमा मैत्रीपूर्ण फुटबल खेल भोलि आयोजना हुनेछ। मङ्सिर 28 गते सम्पदा तथा पर्यटन विभागले परम्परागत बाजा तथा गुठी खलका गुरुहरूको सम्मान कार्यक्रम गर्ने गरिएको छ र शिक्षा विभागबाट आयोजना गरिएका प्रतियोगिताका विजेतालाई यसै दिन पुरस्कार पनि वितरण गरिनेछ। मङ्सिर 29 गते बिहान 8 बजे सैनिक मञ्च टुँडिखेलमा औपचारिक समारोह आयोजना हुनेछ। त्यस अवसरमा वडा स्तरीय सांस्कृतिक झाँकी प्रदर्शन, स्वास्थ्य शिविर, व्यक्तित्व सम्मान लगायत कार्यक्रम हुनेछ। यस अवसरमा स्थानीय मौलिक परम्परागत परिकार एवं पेय पदार्थको प्रबन्धन गर्न सबै वडाको सहभागितामा हुने गरी टुँडिखेल मैदानमा बिहान 9 बजेदेखि खाना मेला, फुड फेस्टिभल हुनेछ र महिला उद्यमशीलतालाई प्रबन्धन गर्न एक वडा एक नमुना कार्यक्रमबाट उत्पादित वस्तु तथा सामग्रीको बजार पनि राखिनेछ। चलचित्र, सङ्गीत, कलाको विकास तथा प्रबन्धन गर्न उद्देश्यले त्यसै दिन अपराह्न 3 बजेदेखि टुँडिखेल मैदानमा साङ्गीतिक कार्यक्रम कन्सर्ट हुनेछ। यस साङ्गीतिक कार्यक्रममा सङ्गीतका विविध आयाम र दर्शन श्रोताहरूको रुचिका आधारमा नेपालका ख्यातिप्राप्त गायक गायिकाहरू बाबु कृष्ण परियार, इन्द्रकला राई, उर्गेन दोर्जु, एकदेव लिम्बू, सुगम पोखरेल, ब्यान्ड केयर लिम्बू एन्ड जोङ ब्यान्ड, महेश काफ्ले, अस्मिता अधिकारी, कुमार सागर, दीप श्रेष्ठ, ओम विक्रम विष्ट, जेम्स प्रधान, सुजिल कर्माचार्य, सञ्जय श्रेष्ठ, योगेश्वर अमात्य, रचना रिमाल, सुशान्त घिमिरे, सन्दीप विष्ट सहितको प्रस्तुति पनि हुनेछ। र 1993 पुस 3 गते स्थापना गरिएको सफाई अड्डाको संस्थागत जग महानगरको इतिहास हो। 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगर घोषणा गरिएको हो। यसै दिनलाई महानगर दिवसको रूपमा मनाउने गरिएको छ। अन्तमा महानगरपालिकाको प्रतिष्ठा अभिवृद्धि गर्न आम सञ्चार माध्यमबाट प्राप्त भएको निगरानी र रचनात्मक सहयोगप्रति आभार प्रकट गर्ने चाहन्छु। र आजको यो कार्यक्रममा हामी तपाईँहरू मार्फत भोलिदेखि हुने कार्यक्रमको सेड्युलहरू पनि हामी तपाईँहरूलाई डिस्ट्रिब्युट गर्नेछौँ र यसैलाई तपाईँहरूले सम्प्रेषण गरिकन यो महानगर भव्य र सभ्य मनाउनमा सहयोग गर्नुहुनेछ भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। र यसमा केही कुराहरू तपाईँहरूको छ भने, जिज्ञासा छ भने त्यसमा पनि हामी स्पष्टसँग हामीसँग जोडिएका हाम्रा प्रमुखहरू, विभागीय प्रमुखहरूले त्यसलाई चाहिँ तपाईँको स्पष्टता गर्नेमा सहयोग गर्नेछ। हस्, धन्यवाद। प्रधानमन्त्री होइन, हाम्रो उपराष्ट्रपतिको प्रमुख आतिथ्यमा यो कार्यक्रम सञ्चालन हुन्छ। अरू केही जिज्ञासा छ भने ल त हस्, धन्यवाद। र तपाईँहरूले आजदेखि यसलाई चाहिँ सम्प्रेषण गरी सहयोग गरिदिन हार्दिक अनुरोध छ। धन्यवाद। र खाजा सहितको चाहिँ आजको बिदाई हामी तपाईँहरूसँग चाहन्छु। हस्, धन्यवाद।